यति बेला बाग्लुङ कालिका मन्दिरमा दर्शन गर्ने दर्शनार्थीहरूको बाक्लो भिड लागिरहेको छ। आज चैते दशैंको दिन भएर पनि यतिको बाक्लो भिड लागेको हामीले देख्न सक्छौँ। र यहाँ ट्राफिक प्रहरी, नेपाल पुलिस लगायतलाई चाहिँ अलिकति हम्मे हम्मे परेको छ यो गाडीको भिडलाई र मानिसहरूको एउटा भिडलाई व्यवस्थापन गर्नका लागि हम्मे हम्मे परेको देख्न सकिन्छ। र यो लामो लाइन पनि देख्न सकिन्छ गाडीको। र यहाँ विभिन्न ठाउँबाट दर्शन गर्ने दर्शनार्थीहरूको निकै बाक्लो भिड तपाईहरुले देख्न सक्नुहुन्छ। यो मन्दिर नभई मन्दिरको गेटदेखि बाहिरको दृश्य मात्रै देखाइरहेको छु मैले। एकछिनपछि म भित्र पनि प्रवेश गर्नेछु, भित्रको दृश्य पनि देखाउनेछु। र चैत्राष्टमी मेला, चैते दशैं मेला पनि लागिरहेको छ यहीँ नजिकै। त्यो मेला भव्य रूपमा राष्ट्रिय स्तरका कलाकारहरूसहित अगाडि बढिरहेको छ। र म यति बेला बाग्लुङ कालिका मन्दिरभित्र प्रवेश गर्दैछु, मन्दिर भएको एरियातर्फ जाँदैछु। निकै भिड छ बाटोमा हिँड्नका लागि पनि। र आज बिहानै 4 बजेदेखि नै यहाँ यस्तो भिड रहिरहेको थियो र अहिले 11 बजेसम्म पनि यो भिड जारी नै रहेको छ।
ए भाइ आँखा हेरेर हिँड्।
हजुर हजुर, के को किताब हो यो?
पढ्नुहोस् श्रीमद् भगवद्गीता यथारूप।
यहाँ बेच्न राख्नुभएको?
बेच्न भन्न मिल्दैन, डिस्ट्रिब्युसन वितरण।
वितरण हो? ए ल ल।
त्यहाँनिर
पानी छिर्कने है।
कालीगण्डकी नदीबाट आएको यो पानी। लगभग लगभग म मन्दिरको एरियामा आइसक्न लागिसकेको छु। यहाँदेखि उता निकै भिड रहेको छ। म अलिक पर गएर पुनः भिडियो देखाउने प्रयास गर्नेछु। यो यहीँदेखि नै यो लाइन अहिले धेरै घटेको छ। यो पूजा गर्नेहरूको लाइन हो र यो लाइन यहाँ देख्न सक्नुहुन्छ। यसरी लाइनमा बसेर पूजा गर्नका लागि विभिन्न ठाउँबाट आउनुभएका दर्शनार्थीहरू वेटिङमा हुनुहुन्छ र मन्दिर भने पर रहेको छ। अब यो लाइन निकै लामो लाइन भएको हुनाले लगभग दिनभरि जस्तो नै यहाँ पूजा हुने अनुमान गर्न सकिन्छ, किनकि अहिले 11 भन्दा बढी भइसकेको छ। बाग्लुङ कालिका मन्दिरको दर्शन गर्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ देखाइरहेको छु बाग्लुङ कालिका मन्दिर। यहाँ हजारौँ दर्शनार्थीहरूको भिड, बाक्लो भिड र यतापट्टि भजन पनि मैले देखाउने छु एकछिनमा।
भक्ति भगवानको शक्ति मेरा।
यहाँनिर मन्दिरले व्यवस्थापन गरेको छ परेवाहरू र परेवा उडाउने भाकल गर्नेहरूका लागि चाहिँ परेवा यहीँ पाउने गर्दछ, केही रकम तिरेर। र परेवा चाहिँ अहिले गाउँघरमा पाउन अभाव भइरहेको बेलामा मन्दिर व्यवस्थापन समितिले चाहिँ परेवाको व्यवस्थापन यहीँ गर्न थालेको छ।
गरी मन्दिरको भाकल गर्नेहरू, बोकाको भाकल गर्नेहरू बोकाको बलि यहाँ दिइराख्नु भएको छ भित्रपट्टि। र यो बलि दिएको चाहिँ काटमारको चाहिँ अलिकति मैले देखाउन असमर्थ भएँ, सरी त्यसका लागि। र यहाँ काटमार बलि जुन बोकाहरू परेवाहरूको बलि दिने काम चाहिँ भइरहेको छ। र यहाँ कुखुरो, लोकल कुखुरो को पनि बलि दिने गरिन्छ र यहाँ ल्याएर बलि दिनका लागि तयार पार्नु भएको छ।
के को लाज यतिको नाच्ने अनि भिडियो मात्रै यति बनाएर के एउटा गीतमा यहाँ दुनियाँ नाच्छ हेर त्यो दिएन मेरो।
र यो मन्दिरको छेउछाउमा यहाँ पूजा गर्नेहरू, ग्रह दशा काट्नेहरूको पनि यहाँ भिड नै छ। यहाँ विभिन्न पण्डितहरूले यहाँ पूजापाठ गरेर एउटा ग्रह दशा काट्ने, एउटा पूजा लगाएर ग्रह दशा काट्ने काम चाहिँ यहाँ गरिरहनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी लस्कारै उहाँहरू यसरी बसिरहनु भएको छ।
के को लाज? नाच्ने अनि भिडियो मात्रै यति बनाएर के एउटा गीतमा यहाँ दुनियाँ नाच्छ हेर त्यो दिएन मेरो।
र यो मन्दिरको छेउछाउमा यहाँ पूजा गर्नेहरू, ग्रह दशा काट्नेहरूको पनि यहाँ भिड नै छ। यहाँ विभिन्न पण्डितहरूले यहाँ पूजापाठ गरेर एउटा ग्रह दशा काट्ने, एउटा पूजा लगाएर ग्रह दशा काट्ने काम चाहिँ यहाँ गरिरहनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी लस्कारै उहाँहरू यसरी बसिरहनु भएको छ।
मैले दिन्छु त
यहाँ टिकटक र फोटो सेसन गर्नेहरूको लामो भिड पनि देख्न सक्नुहुन्छ तपाईँले है। हेर्नुहोस् है।
बोला भाइ मलाई आइकन मात्र लगाइदियो मम्माको सहर।
नमस्कार,
म खोर्सेबाट
कहाँबाट आउनुभएको?
जलजलाट खर्से पर्व।
जलजला फर्सेबाट।
हजुर,
अनि यो परेवा लिएर हिँड्नुभयो, घरबाट लिएर आउनुभयो कि काँधमा बस?
होइन, यहीँ पूजा गर्ने क्रममा आफै आएर बसेका।
ए, यहाँ बाग्लुङ कालिका मन्दिरमा पूजा गर्ने क्रममा चाहिँ आएर काँधमा बस्थ्यो है परेवा।
हजुर,
तपाईँलाई कस्तो लागिरहेछ यहाँ चाहिँ यो वरिपरिको चाहिँ माहौल हेर्दाखेरि र बाग्लुङ कालिका मन्दिरमै पूजा गर्न आउनुको कारण के छ?
रमाइलो लागिरहेको छ आज। कारण अब आफ्नो धर्मावलम्बीमा आस्था भएर चैत्राष्टमी मन्दिर।
बाग्लुङ कालिका, हजुर, बाग्लुङ कालिका भगवती देवीले चाहिँ तपाईँको इच्छाहरू कामनाहरू पुरा गर्नुभएको छ।
हजुर, इच्छा। हजुर,
ए, भनेपछि तपाईँको यो परेवा बसेको छ, तपाईँले कस्तो अनुभव गर्नुभएको छ यो परेवा बस्दाखेरि? तपाईँले के फिल गरिरहनु भएको छ अहिले?
केही
यो भगवान्को शक्ति होला होइन?
शक्ति हो।
त्यही त, हस् हस्, धन्यवाद। नमस्कार, कहाँबाट आउनुभयो यहाँ?
नमस्ते हजुर, म पोखरा बिरोटा सत्र।
यहाँ पूजा गर्न आउनुभएको?
हजुर हजुर,
ए, अनि यहीँ आउनुको कारण के छ पूजा गर्न?
देवी माता काली, म खास तिवारी हो, तिवारी खानदानको देवी मातालाई पूजा गर्छु।
ए, यहाँ चाहिँ तपाईँलाई चाहिँ,
कुलदेवी के मेरो।
ए हजुर हजुर, तपाईँलाई देवी उत्रन्छ।
हजुर, देवी नउत्रे पनि हामीले पूजा गर्ने कुलदेवीको मन्दिरमै हो कि यो काली माताको मन्दिर।
ए, कस्तो लागिरहेछ यहाँ यत्रो चाहिँ भिडभाडमा तपाईँ पूजा गर्न आउँदाखेरि?
रमाइलो लाग्यो, रमाइलो छ सर, अलिक भिडभाड बढी।
कतिको विश्वास लाग्छ बाग्लुङ कालिका मन्दिरको?
मलाई एकदम विश्वास।
विश्वास लाग्छ है। हस्, धन्यवाद। र यो हजारौँ भक्तजनहरूको भिडबाट पनि मैले केही भक्तजनहरूसँग कुरा गर्ने प्रयास गरिरहेको छु र अहिले मैले एकजना भक्तजनसँग कुरा गरेको थिएँ र उहाँको यो बाग्लुङ कालिका मन्दिरमा आउँदै गर्दाखेरि बाग्लुङ कालिका मन्दिरको एउटा शक्तिले गर्दा उहाँको काँधमा एउटा परेवाले छोड्दै छोडेको छैन, काँधमा परेवा बसिरहेको छ। हजुर नमस्कार, नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभएको तपाईँ?
हामी त भकुन्डुवा, काभ्रे जिल्ला।
काभ्रे जिल्लाबाट आउनुभएको?
हजुर।
ए, अनि यहाँ किन आउनुभयो? यहीँ आउनुपर्ने कारण के छ यहाँ?
हामी पूजा आजा गर्न आएको।
ए, मुक्तिनाथ जानुभएको थियो, यता पस्नुभएको पूजा गर्न। बाग्लुङ कालिका मन्दिर भन्ने थाहा थियो तपाईँहरूलाई?
हजुर।
ए, त्यही त, त्यही त। कति दिन भयो यतातिर भ्रमण आएको?
घरबाट आएको 4 दिन
4 दिन भयो हप्ता।
हजुर। अनि यहाँको यो बाग्लुङ कालिकाको चाहिँ विषयमा तपाईँलाई थाहा थियो पहिले त?
थिएन।
अहिलेसम्म आउनुभएको थियो कि आउनुभएको थिएन?
आउनु भएको थिएन।
पहिलोचोटि यहाँ पूजा गर्न आउँदै हुनुहुन्छ। ए हस्, धन्यवाद। कस्तो छ काभ्रेबाट चाहिँ यहाँ पूजा गर्न आउँदै गर्दाखेरि तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ यो बाग्लुङ कालिकाको? पहिलोचोटि आउनुभयो होइन?
पहिलोचोटि आएको हामी एकदम रमाइलोमा हामी भक्तजनको लागि मुक्तिनाथ गएर कागबेनी गरेर श्राद्ध गरेर मुक्तिनाथ दर्शन गरेर आज हामी यहाँ आइपुग्यौँ।
हजुर, कस्तो अनुभव भएको छ यो बाग्लुङ कालिकाको चाहिँ विश्वास तपाईँलाई अब कस्तो कतिको चाहिँ लागिरहेछ?
धेरै लागेको, पहिलोचोटि आएको हामी, धेरै राम्रो रहेछ कालिका भगवती, एकदम सुन्दर ठाउँ रमणीय
त्यस बाग्लुङ कालिका मन्दिर बाग्लुङमा चाहिँ यतिको चाहिँ प्रख्यात रहेछ यो क्षेत्रको भन्ने चाहिँ तपाईँहरूलाई थाहा भयो।
प्रख्यात लाग्छ।
हजुर नमस्कार, कहाँदेखि आउनुभयो यहाँ पूजा गर्न?
नमस्कार हजुर। शान्तिपुरबाट, शान्तिपुरबाट पूजा गर्न आएको।
पूजा गर्न आउनुभएको?
पूजा मात्रै हो, दर्शन मात्रै नै।
पहिला पहिला आउनुभएको थियो कि
लास्ट आज पहिलो दिन हो।
पहिलोचोटि आउनुभयो पूजा गर्न? अनि कस्तो लागिरहेछ यहाँ चाहिँ बाग्लुङ कालिकाको चाहिँ?
राम्रो लाग्यो, राम्रो लाग्यो, लाग्यो लाग्यो।
धेरै राम्रो लाग्यो। अनि तपाईँले यहाँ पूजा गर्न आइसकेपछि तपाईँले यहाँ बाग्लुङ कालिका भगवतीबाट चाहिँ के माग्नुभयो?
नै हाम्रो भक्कल सकल छैन हामीहरूको, भक्कल सकल छैन।
के माग्नुभयो तपाईँले? भक्कल थिएन?
हामी यत्तिकै दर्शन मात्रै लिन आएको, दर्शन मात्रै लिन आएको,
तपाईँले पूजा गर्दाखेरि त केही न केही त माग्नुभयो नि त। जस्तै के के माग्नुभयो?
केही मागिएको छैन अहिलेसम्म।
नमागिकन त्यसै पूजा गर्नुभयो?
होइन, त्यो हामी अहिले पहिलोचोटि आएको, हेर्न आएको।
ए हजुर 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 बुवा नमस्कार, कहाँबाट आउनुभयो यहाँ पूजा गर्न?
नमस्कार, हामी चितवनबाट आएको।
चितवनबाट आउनुभयो?
हजुर, हाम्रो रामेश्वर सहकारी छ, सहकारीबाट सहकारीको टोली हिजो बिहान 5 बजी हिँडेको,
ए हजुर, ए सहकारीको टोली आउनुभयो। कहिले आउनुभयो थियो? ए हिजो बिहान हिँड्नुभएको।
पाल्पा हुँदै आएको।
बाग्लुङ पाल्पा हुँदै बाग्लुङ कालिका मन्दिरमै पूजा गर्न आउनुभयो कि अरू भ्रमण पनि थियो?
होइन, अरू भ्रमणको सिलसिलामा यहाँ आज विशेष दिन भएकोले
बाग्लुङ कालिका मन्दिरमै छिर्नुपर्ने कारण के छ?
यो नेपालको एउटा चर्चित र ठुलो मन्दिर भएको र आज नै यसको महत्त्व आज नै विशेष दिन परेको कुरा हामीले थाहा पाएको हुनाले यहाँ पसौँ भनेर सल्लाह गरेर हामी यहाँ छिरेका हौँ।
बाग्लुङ कालिका मन्दिरमा तपाईँ यहाँभन्दा पहिला पनि आउनुभएको थियो?
एकपटक आएको थिएँ। यसरी नै हामी
कस्तो लाग्छ यस्तो चाहिँ भक्तजनहरू, हजारौँ भक्तजनहरू ठाउँ ठाउँबाट आउनुभएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हजारौँ हजारौँ भक्तजनहरू यसरी आउँदा यो नेपालकै गौरव हो जस्तो लाग्छ।
नेपालको एउटा चाहिँ धार्मिक क्षेत्रमा चाहिँ उल्लेखनीय एउटा चाहिँ भगवानको पनि शक्ति रहेछ भन्ने यसले प्रमाणित गर्छ होइन?
प्रमाणित गर्छ।
सबै आफ्नो आस्था भएको कारणले त आउनुभएको हो नि त पूजा होइन? तपाईँले के माग्नुभयो यहाँ पूजा गर्दाखेरि बाग्लुङ कालिकासित?
होइन, पूजा गर्दा विशेष माग्नुभन्दा पनि आजको भिडभाडले गर्दा भित्र पस्न छिरिएन, सकिएन, त्यस कारणले हामीले बाहिरैबाट दर्शन गरेर फर्किएका छौँ।
हजुर। ए हस् हस्, धन्यवाद। हस्।
धन्यवाद।
यो बाग्लुङ कालिका मन्दिरको यो आज चैते दशैंको यो भिडियोसँगै म भिडियो बनाउने तपाईँहरूकै प्रिय मित्र रामशरण पोखरेल पनि बिदा हुन्छु। नमस्कार।